शिवजी त हिमालमा बस्ने, हाम्रा पुराणहरूले त्यही भनेका छन्। उहाँको वासस्थान कैलाश हो भनेको छ। कैलाश भने पनि यो सम्पूर्ण हिमालय भेग किरातेश्वर शिवजीको भेग हो। अनि के छ भने यो हिमालय भेग भनेको किरात मुलुक पनि हो। किरात देश भनेको पूर्वमा आसामदेखि कुमाउँ गढवालसम्म कश्मीरसम्म त्यो किरात मुलुकै दरले पुराणहरूले त्यही अनुसार चर्चा गरेका छन्। त्यसैमा अरू पनि जात जाति छन्। किरात भनेको चाहिँ भूगोल हो क्या, मान्छेभन्दा पनि होइन। मान्छे पनि अहिले हामी हामी हो भन्छन्। त्यो किरात भेगमा देशमा किरात मुलुकमा बस्ने मान्छे किरात हो। अनि यो क्षेत्रमा विचरण गर्ने देवता शिवजी हुन् र उनलाई किरातेश्वर भनियो एउटा भने, अर्को उनले किरात र किरातको रूप धारण गरेर हिँडेका थुप्रै कथाहरू हाम्रा पुराणहरूले महाभारत आदिले दिएका छन्। महाभारत महाकाव्यमा पनि अर्जुनले हिमालयमा गएर किरातेश्वर पशुपतास्त्र लिन भनेर शिवजीलाई भेट्न हिमालयमा गए। शिवजी पनि किरात शिकारीको रूपमा प्रस्तुत भए। अनि अर्जुन र किरात रूपी शिवजीको बीचमा घमासान लडाइँ भयो। लडाइँ भएपछि अर्जुन भुइँमा बजारिए, पछारिए। पछारिएपछि उनले थाहा पाए कि हो मलाई त यहाँ जित्ने कोही पनि थिएन, शिवजी भाइ पक्कै शिवजी नै हुनुपर्छ, मलाई जाँच लिन आएको भनेर उनले अनि प्रणाम गरे शिवजीलाई। अनि शिवजी पनि खुसी भएर पशुपतास्त्र दिए भन्ने हामी कथा पनि पाउँछौँ।